मान्यज्यू, बैठकको विषयमा अर्को
नमस्कार। हजुर, एकदमै हाम्रो केन्द्रीय समितिको 2 दिनको बैठक निकै सौहार्दपूर्ण तरिकाले भएको छ। पछिल्लो समयको राजनीतिक घटनाक्रम, हाम्रो सभापतिज्यूको विषयहरू, सङ्गठनलाई कसरी अगाडि लैजाने, संरचना अझै बलियो कसरी बनाउने, मिसन 84को विषयहरू भएको छ होइन। संविधान संशोधनमा हाम्रो पार्टीको के हुन्छ त भूमिका होइन, सुझावका विषयहरू राम्रो छलफल भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक हिजो र आज काठमाडौँको स्वयम्भू स्थित स्टार ब्याङ्क्वेटमा भयो। यो 2 दिनको बैठकमा हामीले विभिन्न विषयमा घनीभूत छलफल गऱ्यौँ। हिजो पनि बिहान 7 बजेदेखि सुरु भएर राति 8:30 बजेसम्म लगभग 13.5 घन्टा र आज पनि लगभग बिहान 7 बजे सुरु भएर अहिले अब 6:45 भनेको लगभग 12 घन्टा बैठक भयो। र यो 25 घन्टा 25.5 घन्टाको बैठकमा हामीले विभिन्न विषयहरूमा छलफल गऱ्यौँ। संसदीय अभ्यास, राजनीतिक पृष्ठभूमि, अहिले समसामयिक राजनीति, सङ्गठनको विस्तार, निर्माण, विभागहरूको बारेमा छलफल, केही विभागहरू जसले आफ्नो कार्य सम्पादन सम्पन्न गरिसकेको छ त्यसको विघटनको बारेमा, केही विभागहरू जुन आवश्यक अहिले महसुस भएको छ त्यसको स्थापना र त्यसको अभ्यासको बारेमा, यस्तो विभिन्न छलफलहरू भयो। र यसको सुरुवात हामीले राजनीतिक रूपमा अहिले समसामयिक विषयमा एकअर्कालाई अवगत गराउने गरी कार्यवाहक सभापति र उपसभापति दुवैजनाले गराउनु भयो। त्यसरी नै हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ र यसको बारेमा विस्तृत जानकारी पार्टीको तर्फबाट आधिकारिक विज्ञप्ति मार्फत हामी जानकारी गराउनेछौँ। समसामयिक राजनीतिको बारेमा छलफल हुँदै गर्दाखेरि त्यो सभापतिज्यू र अहिले अरू दलहरू विशेष गरी गठबन्धनले गरिराखेको राजनीतिक प्रतिशोधको अभ्यासहरू, फरेन्सिक ल्याबले सिग्नेचर फेक थियो भनेर देखाएको प्रमाणहरू, यो सबैको बारेमा हामीले समेटिएर सबै हामीले गऱ्यौँ। तर एउटा कानुनी प्रक्रियामा गइसकेको छ। हामी राष्ट्रिय दल हौँ, हामी प्रतिनिधि सभामा पनि प्रतिनिधित्व गरिरहेका छौँ। त्यसैले हामीले हाम्रो दायरा रहेर अदालतको बारेमा कुनै प्रतिक्रिया दिन मिल्दैन, त्यो बारेमा हामीले छलफल पनि गरेका छैनौँ। तर हामीलाई विश्वास छ कानुनले हामीलाई कानुनले न्याय दिन्छ भनेर।
संविधान संशोधनको विषयमा।
संविधान संशोधनको बारेमा हामीले एउटा कार्यदल माननीय सन्तोष परियारज्यू जो हाम्रो पार्टीको तर्फबाट प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा कार्यदल बनाएको छौँ र त्यो कार्यदलले हामीले चाहिँ संशोधनलाई परिमार्जन भन्ने शब्द प्रयोग गर्ने। यसको भिन्नता के छ भने संशोधन भनेको साझेदारहरूको बिचमा हुने एउटा सम्झौताको प्रक्रियालाई संशोधन भनिन्छ, तर परिमार्जन भनेको त्यसमा उल्लेखित विधि पद्धतिहरूमा परिवर्तन, आवश्यकता अनुसार, सान्दर्भिक अनुसार त्यसमा आवश्यक परिवर्तनको प्रक्रियालाई परिमार्जन भनिन्छ। त्यसैले हामी यसलाई बढी परिमार्जन भन्न चाहन्छौँ र परिमार्जन गर्न चाहन्छौँ, किनकि संविधान बनाउँदै गर्दा यो एउटा सम्झौताको दस्तावेज हो भनेर त्यसका विभिन्न राजनीतिक साझेदारहरूले भनिरहनु भएको छ। त्यसैले गर्दा यसको संशोधन भनेको पनि सम्झौताको अर्को पाटो मात्र हो। त्यसैले यसलाई परिमार्जन गर्नुपर्छ भनेर हामीले विभिन्न केन्द्रीय सदस्यहरू, सांसदहरू राखेर एउटा समिति बनेको छ र त्यो कार्यदल बनेको छ। त्यसको नेतृत्व हाम्रो प्रमुख सचेतक सांसद माननीय सन्तोष परियारज्यूले गर्नुहुनेछ। र संविधान संशोधनको बारेमा हामीले सहकारीको अध्यादेशको बारेमा पनि कुरा गऱ्यौँ। सहकारी अध्यादेशको बारेमा कुरा गर्दै गर्दा हाम्रो सांसद अशोक चौधरीजीको नेतृत्वमा उहाँले सहकारी विभाग नेतृत्व गर्नुहुन्छ र उहाँले केही प्रस्तुतिकरणहरू गर्नुभएको थियो, केही दस्तावेजहरू बनाएर लिएर आउनुभएको थियो। त्यसको बारेमा हामीले केही चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ। आगामी सम्भावित अधिवेशन, हुन त यो सरकार सदनको अधिवेशनदेखि भागिरहेछ, तर्केर हिँडिरहेको छ, तर पनि यो अधिवेशन बोलाउनुपर्छ। अध्यादेशले देश र सरकार चलाउनु हुँदैन। त्यसैले यसको बारेमा पनि हामीले आगामी अधिवेशनमा हामीले अझै राम्रो संसदीय अभ्यास, अझै घनीभूत अध्ययनहरू गरेर अझै राम्रो प्रस्तुतिकरण गर्नको लागि केही मापदण्डहरू, केही आफ्नो आन्तरिक अनुशासनको प्रक्रियाहरू तोकेको छौँ। त्यसबारे पनि छलफल भयो।
यसो छ, आजको बैठक चाहिँ यो पार्टीको केन्द्रीय समिति विस्तारित बैठक हो र यो बैठकमा चाहिँ पार्टीको सङ्गठनात्मक प्रतिवेदनहरू, सङ्गठनलाई कसरी अगाडि बढाउने या सङ्गठन गर्दै गर्दा चाहिँ हामीले कस्ता किसिमका अभियानहरू लग्नका लागि चाहिँ एउटा भावी रणनीतिहरू बनाउनका लागि चाहिँ त्यो छन्। धेरै एजेन्डाहरू छन्, त्यो एजेन्डा यहाँ सबै प्रस्तुत गर्न नसके पनि अब त्यही मैले भनिहालेँ तपाईँलाई कि पार्टीको सङ्गठनात्मक सुदृढीकरण र के भन्छ यो सहकारी विधेयक सम्बन्धीको छलफल, त्यस्तै यावत कुराहरू चाहिँ यसो छ। पार्टी सभापतिको विषयमा कुरा गर्नुपर्दा चाहिँ अहिले अब जुन सहकारी अध्यादेश जुन लिएर आयो त्यो चाहिँ अहिले यहाँहरूलाई पनि थाहा होला, थुप्रै मिडियाबाट चाहिँ यो अध्यादेश चाहिँ सुनियोजित तरिकाले चाहिँ कुनै एउटा व्यक्तिलाई चाहिँ खुइल्याउनका लागि र कुनै एउटा व्यक्तिलाई केन्द्रित गरेर चाहिँ जुन किसिमको अध्यादेश लिएर आएको छ, यसले चाहिँ प्रष्ट रूपमा चाहिँ एउटा कुरा चाहिँ प्रष्ट के पार्छ भनेपछि यो चाहिँ जुन अहिले पार्टी सभापतिज्यूलाई चाहिँ जुन हिरासतमा राखेर जुन यो अहिले भनौँ न बहसहरू भइरहेछ, अदालती कानुनी प्रक्रिया अगाडि बढिरहेको छ, त्यो चाहिँ एक किसिमको चाहिँ प्रतिशोध नै हो भन्ने कुरा चाहिँ यो अध्यादेशले चाहिँ प्रष्ट पारेको छ।
ओके, नमस्ते। म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाकालीनदेखिको केन्द्रीय सदस्य, 21 जनाभित्रमा पर्ने एकजनामा पनि हुँ र सुरुवाती चरणदेखि आजसम्मको यो यात्रा हामीले पार गरेर आउँदै गर्दाखेरि जे जति अप्ठ्याराहरू आए त्यसलाई चाहिँ हामीले बेला बखतमा समीक्षा गरेर सुधार्दै लैजाने क्रममा आजको हाम्रो केन्द्रीय कमिटीको बैठक पुनः बसेको हो र यो विगतमा हामीले जे जति कमजोरीहरू भयो त्यसलाई कसरी सुधारेर जाने र वडा तहदेखि केन्द्र तहसम्मका साथीहरूलाई यो सङ्गठन निर्माणमा, यो पार्टीलाई सबलीकरण गर्ने क्रममा कसरी जोडेर लैजाने भन्ने उद्देश्यले चाहिँ हाम्रो यो आजको बैठक बसेको हो। र बिहानदेखि अहिले साँझको समय भइसकेको छ र वडा भनौँ न प्रदेश तहदेखि चाहिँ जुन साथीहरू आएर आफ्नो इनपुटहरू दिइराख्नु भएको छ, मलाई विश्वास छ कि उहाँहरूको इनपुटले पक्कै पनि भोलि साँझसम्ममा केही एउटा निचोड निकाल्छ र रास्वपा आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरालाई प्रस्ट्याएर एउटा बाटो पहिल्याएर हामी जान सक्षम हुन्छौँ भन्ने मलाई विश्वास लिएको छु। र जुन साथीहरूले आफ्नो इनपुटहरू दिइराख्नु भएको छ, आफ्नो माइन्डहरू दिइराख्नु भएको छ, आफ्नो समय खर्चिएर आउनु भएको छ र मलाई लाग्छ कि आगामी दिनमा जुन एउटा विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो र छोटो समयमा जनताको घर घरमा जनजनको मनमा चाहिँ जसरी पुग्न सफल हुनुभयो, साथीहरूको इफोर्टले गर्दाखेरि चाहिँ जनताले आफूले चाहेको जस्तो, आफूले रोजेको जस्तो एउटा राज्य निर्माण भइदियोस् भन्ने जुन अपेक्षा राखेको छ, त्यो राख्नका लागि हरेक तहमा नीतिगत रूपमा होस्, चाहे व्यवहारिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, हर नागरिकले आफ्नो दायित्व कसरी पुरा गर्ने भन्ने कुराको चाहिँ हामीले घनीभूत छलफल गरेर अगाडि बढ्ने क्रममा हामी छौँ। र यही क्रममा मलाई आशा छ वडासम्मका साथीहरूको इनपुट पनि हामी लिएर अगाडि बढ्छौँ र वडा तहसम्मका अथवा वडा तहका चाहिँ बासिन्दाहरूसम्मको जुन सम्बोधन गर्नुपर्ने समस्याहरू छ, उहाँहरूको आर्थिक जीवनलाई सुधार गरेर लानुपर्ने कुराहरू छ, त्यो सबै चाहिँ भोलिसम्म चाहिँ हामी छलफल गरेर एउटा निचोडमा निस्किन्छौँ र त्यसको जानकारी हाम्रा पार्टीका प्रवक्ताहरूले चाहिँ पक्कै पनि तपाईँहरूलाई दिनु नै हुनेछ भन्ने विश्वास लिँदै आफ्ना कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
नमस्ते, म राजन गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशको सभापति। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकमा छौँ। आज पहिलो दिनको लगभग हाम्रो बैठक सकिएको छ र यसमा हामीले विशेष गरी हामीले चाहिँ समसामयिक राजनीतिको विषयमा बृहत छलफल गऱ्यौँ र विभिन्न प्रदेशबाट महामन्त्री र सभापतिहरूले चाहिँ रिपोर्टिङ दिने काम भयो। र त्यसपछि हामी स्थानीय तह जुन मक्सिर 16मा सम्पन्न भएको स्थानीय तह उपनिर्वाचनमा भएका हाम्रा कमी कमजोरीहरूसहित आत्मआलोचना र आत्मसमीक्षासहित आगामी दिनहरूमा पार्टीलाई कसरी बलियो बनाउने र जनतासँग हामी कसरी जाने भन्ने कुराहरूको चाहिँ विषयमा चाहिँ छलफल भयो। र साङ्गठनिक रणनीतिहरू, सङ्गठनलाई कसरी मजबुत बनाउने, हाम्रा जिल्ला भेलाहरू भर्खरै सम्पन्न भएका छन्, हाम्रा वडा अधिवेशनहरू भइरहेका छन् र यसलाई कसरी लैजाने भन्ने विषयमा चाहिँ हाम्रो व्यापक छलफल भयो आजको चाहिँ बैठकमा र यो अहिले पनि चलिरहेको छ। र हामीले हाम्रो पार्टीले गर्न खोजेको नयाँ कुरा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि अहिले छलफल भइरहेको छ। हामी अरू पार्टीभन्दा फरक गर्न चाहन्छौँ र त्यही फरक गर्नको लागि चाहिँ हाम्रो आजको यो बैठक जुन यति बेला हामी जुन बैठक बसिरहेछौँ 2 दिनको यो विस्तारित बैठक, यो विस्तारित बैठकले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नयाँ राजनीतिक भविष्य चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो सङ्गठन प्रबलीकरण सुधारीकरणका कुराहरू पनि हामी छौँ र हाम्रो 2 दिनको कार्यक्रम निरन्तर रहनेछ। आज पहिलो दिनको कार्यक्रममा चाहिँ यिनै कुराहरू हाम्रो चाहिँ समसामयिक राजनीतिक विषयमा छलफल, स्थानीय उपनिर्वाचनहरू, सङ्गठनको विषयमा र हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने भन्ने विषयमा चाहिँ देशैभरिबाट आउनुभएका केन्द्रीय सदस्यहरू, सङ्गठन विभागका साथीहरू र महामन्त्रीहरू, उहाँहरू आमन्त्रित सदस्यको रूपमा हुनुहुन्थ्यो। उहाँहरू सहितको एउटा बृहत छलफलले तलदेखिबाट वडा समिति र जनताहरूदेखिबाट आएका कुराहरूलाई हामीले लिपिबद्ध गरेर आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्ने भन्ने कुरामा आज बृहत छलफल भएको छ र यो छलफल निरन्तर भोलि पनि निरन्तर रहनेछ र भोलि हाम्रो पार्टीको आधिकारिक पेज अथवा विज्ञप्तिबाट तपाईँहरूलाई चाहिँ हाम्रा भएका निर्णयहरू चाहिँ हामीले जानकारी गराउने पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।